सोमबार बिहान अदालतमा भएको सुनवाईका क्रममा न्यायाधीशले नरेश भट्टलाई धरौटी बिना थुनामा राख्न आदेश दिएका छन्। एक न्यायाधीशले भट्टलाई गत हप्ता शव लुकाएको आरोपमा पक्राउ गरेपछि भाग्न सक्ने सम्भावना भएको बताउँदै उनलाई थुनामा राख्न आदेश दिएका छन्। साथै उनी समुदायको लागि खतरनाक भएको बताइन्छ। नरेश भट्टमाथि आफ्नो श्रीमती ममता काफ्ले भट्टको हत्या गरेको आरोप छ। तर सरकारी वकिलको कार्यालयले 37 वर्षीय भट्टलाई हत्याको आरोप लगाउन प्रमाण भने पेश गरेको छैन। नरेश भट्टको प्रतिनिधित्व गर्ने वकिलले घरमा भेटिएको रगतको मात्रालाई नाकबाट आएको रगत भनेर बताएका थिए, तर न्यायाधीशले यो गलत तर्क भएको व्यक्त गरे। सोमबारको मुद्दा सुनवाईको क्रममा अभियोजकहरूले नरेश भट्ट विरुद्धको मुद्दामा अमेरिकी गोप्य सेवाले प्रमाण पेश गरेको पनि खुलासा गरे र भनेका छन्, अप्रिलमा नरेश भट्टले आफ्नो कामको कम्प्युटर प्रयोग गरेर श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ र जीवनसाथी मरेपछि उसको ऋण के हुन्छ भनेर सर्च गरेको प्रमाण भेटिएको छ। त्यसो त विभिन्न सामाजिक सञ्जालमा माया प्रेमले ओतप्रोत भएका विभिन्न भिडियोहरू भाइरल भएका छन्। यस्तो प्रेमको बीचमा कसरी घट्यो त यस्तो कहाली लाग्दो घटना भन्ने प्रश्न प्राय सबैको मनमा उठ्छ। प्रहरीले ममता काफ्लेको हत्या प्रकरण सम्बन्धमा नयाँ अपडेट सार्वजनिक गरेको छ। प्रहरीले ममता हराएको हो या उनको शव गायब बनाइएको हो, यो कुरालाई अत्यन्तै प्रायोरिटीका रूपमा राखिएको छ। मिडियासँग प्रहरीले प्रतिक्रिया व्यक्त गरेको थियो, जसमा नरेश र ममताको घरमा पुनः दोस्रो पल्ट हाउस सर्च वारेन्ट जारी गरेर 3 घण्टा जति प्रहरीले घर वरिपरि सर्च गरे र विभिन्न प्रोफेसनल केनाइन डगहरू लिएर प्रहरीहरू आएको थियो र प्रहरीले आफ्नो ट्रकमा विभिन्न सुटकेसहरू लगायत बकेटका बकेट केही सामानहरू गाडीमा हाल्दै गरेको कुराहरू पनि प्रत्यक्षदर्शीहरूले बताएका छन्। कोर्ट सिस्टममा अक्टोबरको 24 तारिकमा मात्र अर्को प्रारम्भिक पेशी सुनवाई हुने भनेको थियो। तर अर्कोतिर प्रतिवादीको तर्फबाट नरेश भट्टका डिफेन्डेन्ट वकिलहरूले जज अफिसमा माग गरेपछि अमेरिकी टाइम अनुसार 9 बजे यही अगस्त 29 तारिकका दिन बिहिबार फेरि अर्को एउटा सामान्य सुनवाई हुने भएको छ। नरेशको वकिलहरूले धरोटीमा रिहाई गर्नको लागि माग गर्नेछन्। अझै पनि मृत शरीर नभेटिएको अवस्थाले गर्दा मृतकको शव नभेटिएको अवस्थामा कसरी उनी अपराधी साबित हुन्छन् त? आर्मीमा काम गरिसकेको मेरो क्लाइन्ट बाहिर निस्कनलाई योग्य छ, धरोटी राखेर तारिकमा छोडिन पर्यो भन्ने माग आउन सक्छ कि भन्ने अनुमान गरिएको छ। र सबैको मनमा एउटै प्रश्न मात्र उठ्छ, आखिर त्यो घरमा भयो चाहिँ के?